मलाई लागेको हाम्रो जताततै भातृ सङ्गठनहरूको बिगबिगी छ हैन, तर सामाजिक सञ्जालले चाहिँ नि आम नागरिकलाई पावर दिएको छ आफ्नो धारणा राख्न, आफ्नो विचार राख्न, यहाँ व्यथिति भइरहेछ भनेर लाइभ गरेर देखाउन हैन। त्यो पावर चाहिँ नि जनतामा गयो भने त्यो जनता सुसूचित हुन्छ, त्यसको अख्तियारी लिन खोजेको जस्तो लाग्छ मलाई। एकदम एक्टिभ सिटिजनरी जर्नलिजम जुन भन्छौँ हामी, त्यसमा चाहिँ नि बन्देज राख्न खोजेको जस्तो लाग्छ। र हामी जस्ता नयाँ आएका जसलाई एकदम परिष्कृत नेपालीमा घुमाइ फिराइ कुरा गर्न आउँदैन, हामीलाई 1 2 3 4 भनेर कुरा गर्न आउँछ। हामीले कुरा गर्ने तरिका यस्तै हो, हामीले बोल्ने तरिका यस्तै हो, यसमा बुझो लाउन खोजिएको छ।
जस्तो
राष्ट्र स्वतन्त्र पार्टी
तपाईँहरूको पार्टीले त्यो विधेयक
यो जुन विधेयक यो तरिकाले आछ, तपाईँलाई मैले एक्जाम्पल दिएरै भनिसकेँ, यो जुन तरिकाले आछ त्यही तरिकाले नै यो सरकारले पेलेर लान्छ। त्यसकारण यो सामाजिक सञ्जाल, किनभने अरू अरू पनि विधेयक हेरौँ कसरी लगेको छ भनेपछि बोल्नमा एउटा गर्छन्, काम गर्दाखेरि अर्को गर्छन्। पब्लिक सर्भिस ब्रोडकास्टको मैले उदाहरणै दिइसकेँ, यो अस्ति भर्खर पास भएको हो। पास हुनुभन्दा अगाडि बाहिर पब्लिक कन्जम्सनको लागि हो, राम्रो राम्रो कुरा के भन्छ फ्री हुनुपर्छ। त्यसकारण नपरौँ के गर्नुपर्छ के भन्दाखेरि यो विधेयक फिर्ता जानुपर्छ। र तपाईहरूसँग यो कन्टेन्ट क्रिएसन भनेको के हो, यो इन्डस्ट्री कसरी चल्छ, त्यसमा कस्तो समस्या छ, त्यसमा कसरी गर्ने के गर्ने, तपाईहरूसँग छलफल गरेर बल्ल यो अगाडि जानुपर्छ। होइन भने यो राष्ट्रसभामा दर्ता भएको, हामी प्रतिनिधि सभामा छौँ, प्रतिनिधि सभामा यो विरोधको प्रस्ताव पनि राख्नु मिल्दैन होइन। यो एकदम बठ्याइँका साथ ल्याएको छ कि यदि यो प्रतिनिधि सभामा दर्ता भएको भए त्यो पेसै हुन हामी दिँदैनथ्यौँ, तर यो राष्ट्रसभामा गएको छ होइन, राष्ट्रसभामा दर्ता भएको छ। तर साथीहरू यो के पनि हो भन्दाखेरि तपाईँलाई लाग्छ अब त यो पार्लियामेन्टको प्रपर्टी हो, होइन। पार्लियामेन्टको प्रपर्टी हुनको लागि यो पेस भएर बल्ल त्यसबाट पेस भइसकेपछि पार्लियामेन्टको प्रपर्टी हुन्छ। दर्ता मात्र हुँदाखेरि नेपाल सरकारले क्याबिनेटबाट निर्णय गरेर यो फिर्ता लान सक्छ। मैले यो तपाईँलाई प्रोसिजर कुरा पनि भने
माननीयज्यू, यहाँ
सरकारले नियमन भनिरहेको छ, नियन्त्रण हो कि नियमन हो? खासमा तपाईँहरूको पार्टीको धारणा के छ? नियमन गर्नु पर्ने हो कि होइन तपाईँको आफ्नो?
एकदम क्लियर। हामी सभ्य समाजमा बाँच्ने हो भने सर्टेन गाइड अफ गाइडेन्स चाहिन्छ। त्यो गाइडेन्स चाहिँदैन भनेर त कसैले भन्दैन, तर त्यो गाइडेन्सको आवरणमा गर्न खोजेको के भनेर त नियतमा त प्रश्न उठ्छ।
जस्तो माननीयज्यू यहाँहरूले
त्यो यो योग्य अयोग्य भनेर कसले डिसाइड गर्छ? अहिले पनि कतिजना साथीहरूले मलाई मेसेज गर्नुहुन्छ, स्टेटस लेखेको भरमा थुनिया छन् होइन, एक महिनासम्म एउटा सेयर गरेको भरमा होइन, यो पूर्व सांसद वेल अहिलेको हालको सांसदको एउटा भिडियो सेयर गरेको हाल अवस्थामा तपाईँहरूकै साथीहरूलाई थुनिएको अवस्था छ र स्टेटस लेखेको भरमा यो साइबर क्राइम विरुद्धको अपराध चलेको छ। र जबसम्म यो राजनीतिक कर्मीलाई चित्त नबुझ्नेलाई यो चेरी पिकिङ गरेर गर्छ नि, त्यति बेलासम्म यसले चाहिँ नि यो सिक्योरिटीको र वाक स्वतन्त्रताको र मलाई जे लाग्छ म त्यो बोल्छु भन्ने चाहिँ नि त्यो चाहिँ नि डेन्जरमा राख्छ।
जस्तो माननीयज्यू यहाँहरूको पार्टी सभापतिको विरुद्ध चाहिँ कानुनी प्रक्रिया चलिरहेछ, तर तपाईँहरूको कार्यकर्ताहरू, कतिपय नेताहरू नै, जिम्मेवार नेताहरू नै लगातार रूपमा चाहिँ न्यायालय प्रभावित गर्न लागिरहनु छ। यो किन यस्तो खाले चाहिँ यो तपाईँहरू पनि आफै पनि अलिकति संयमित हुनुपर्ने होइन?
यसमा दुईटा कुरा छ है। एउटा चाहिँ नि जुन तरिकाले आज पत्रिकामा आयो, जुन के भन्छ यो चितवनको नायब महाधिवक्तालाई नै सरुवा गरेर उहाँमा छानबिन गरेर यो जुन तरिकाले राज्यले यसमा काम गरिरहेछ त्यसको त मलाई लाग्छ खबरदारी त गर्नै पर्छ, होइन भने त राम्ररी पढ्नै नपाउने रहेछ त के भइरहेछ भनेर होइन। त्यसकारण यो प्रेजेन्ट हुने कुरा यसबाट निर्देशित हुन्छ। सोध्नुपर्छ कि कुनै कुराको उत्पत्ति चाहिँ कहाँबाट भइरहेछ भनेर। राज्यले विश्वसनीयता लिएर गरेको भए यो तपाईँलाई अर्को पनि म कुरा भन्छु, यो हदम्यादको विषयमा यो हदम्याद 5 वर्ष हुनुहुन्न भनेर मैले संशोधन राखेको थिएँ। किन अर्गनाइज क्राइममा अनुसन्धान गर्नै 7-8 वर्ष लाग्छ। अर्गनाइज क्राइममा मुद्दा चलाउने हो भने त पहिला अनुसन्धान पुरा गरेर पो ठक्क केस दर्ता गर्ने हो त होइन। दुःख दिने हेतुले जुन तरिकाले गरेको छ यसमा त नियतमा त बारम्बार प्रश्न उठ्छ। नियतमा प्रश्न उठेपछि विश्वसनीयता घटेपछि र मजाले ओपन प्लेटफर्ममा हामी पहिला जय नेपाल भन्थ्यौँ, अहिले उहाँ सुप्रिम कोर्टको जस्टिस हुनुहुन्छ भनेर यो पोलिटिसियनले अहिले हालवाला जसले प्रमाण छ भनेर भन्छन्, उहाँले गर्दाखेरि उहाँले त जुन निकाय छ उहाँको विश्वसनीयता त घटाउनु भयो नि। यो आम नागरिकको रूपमा पनि तपाईँहरूले हेर्नुपर्छ। र आज सदनमा पटक पटक उठेको यो जातीय भेदभावले गर्दाखेरि जुन तरिकाले गृह मन्त्रालयले नै त्यो मान्छेलाई खोजेर यो त बदनियतपूर्वक देख्यो नि होइन। जुन बेला आम नागरिक र सबैजना राज्यप्रति विश्वसनीय हुन्छ त्यति बेला यो काम डाउन हो भन्ने पनि अवसर हुन्छ, तर जुन बेला हुँदैन त्यति बेला चाहिँ गाह्रो हुन्छ है।
समस्या
मैले अनुरोध के गरेँ भन्दाखेरि।